Welcome back to my channel. तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईले जापानमा ब्ल्याक लिस्टमा हुनुहुन्छ कि हुनुहुँदैन भन्ने थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसँग हेरिदिनुहोस् होला। अनि मन परेमा यो भिडियोलाई चाहिँ
लाइक, सेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस् होला है त।
भिडियो स्टार्ट गर्नुभन्दा तपाईँले चाहिँ तीनवटा पोइन्ट्सहरू भन्न गइरहेको छु। फर्स्ट पोइन्ट चाहिँ तपाईँले JICC app download गर्नुपर्दछ होइन। अनि दोस्रो भनेको तपाईँले चाहिँ सेन साम्ब्याक्यान पैसा लाग्दछ। अनि तेस्रो भनेको चाहिँ तपाईँलाई जाइरो कार्ड अनि my number card चाहिँ युज हुन्छ। यसको लागि इन्फर्मेसनहरू लेख्न पर्ने हुन्छ। तपाईँले त्यही भएर पहिला नै जुम्बी गरिदिनुहोस् होला है त। अब हामी पोइन्टमा गइहालौँ है त। पोइन्टमा गइहालौँ। यदि तपाईँले क्रेडिट कार्ड एप्लाई गर्नुहुन्छ अनि लोन एप्लाई गर्नुभएको छ भने सबै स्क्रिनिङ प्रोसेसमा जान्छ। अनि क्रेडिट कम्पनीहरूले, लोन कम्पनीहरूले सिन्चा क्रेडिट ब्युरोलाई ट्रान्सफर गरिदिन्छ है। क्रेडिट ब्युरोहरू जापानमा तीनवटा छन्, CIC, JICC र JBA भन्दछन्, जसलाई KSC पनि भन्दछन् है त। यिनीहरूले चाहिँ नि तपाईँको क्रेडिट हिस्टोरीहरू चेक गर्दछन्, जस्तै अब तपाईँको कार लोन, मोबाइलको पेमेन्टहरू, क्रेडिट बिलहरू अनि त्यसपछि होम लोनहरू सबै चेक गर्दछन् है त। यदि तपाईँको क्रेडिट हिस्टोरी चाहिँ राम्रो छैन भने तपाईँको सिन्सामा फेल हुनुहुनेछ। अनि त्यसपछि जति क्रेडिट कार्ड एप्लाई गर्दा पनि नआउने, लोन एप्लाई गर्दा पनि नआउने कारण त्यही हो है। फर्स्टमा तपाईँले एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले एप स्टोरमा गएर चाहिँ नि तपाईँले JICC भन्ने चाहिँ एप डाउनलोड गर्नुहोस् है त। एप डाउनलोड गर्ने भएपछि ओपन गर्नुहोस् अनि एलो गर्नुहोस्। अनि यहाँ चाहिँ एग्री टर्म्सहरू चाहिँ एग्री गरेर अनि नेक्स्ट गर्नुहोस् है त। त्यो ट्याप गरिदिनुहोस् अनि टप पेजमा जाने। अनि त्यसपछि हामीले apply for the credit information disclosure भन्छ होइन, सियो खाइजी जोहो सियो जोहो खाइजी नो मोस्कमी भन्दछ होइन। यो चाहिँ यसमा चाहिँ सुरुमै त्यसलाई चाहिँ ट्याप गर्नुहोस् है त। ट्याप गरिसक्नु भएपछि तपाईँलाई यहाँ सुरुमै जानकारी दिन्छ, नेक्स्ट गरिदिनुहोस्। अनि तपाईँले फोनबाट नि रिजल्ट प्राप्त गर्नुहुन्छ भने अनि मेलबाट नि होइन। तपाईँले चाहिँ स्मार्टफोनबाट गर्नुहुन्छ त लिमिटेड क्रेडिट कार्डहरू मात्रै तपाईँले थाहा पाउन सक्नुहुँदछ होइन। अनि दोस्रो कुरा के भन्दाखेरि अहिले सिबराको चाहिँ यो चाहिँ स्टप गरेको छ कि मैले फोन गरेको थिएँ अनि किन मिल्दैन भनेर भन्दाखेरि चाहिँ उताबाट चाहिँ जिकेन हास्य भएको थियो। त्यो भएको कारणले जस्तै अब मेबी जस्तै अब बुढीले चाहिँ बुढाको चाहिँ क्रेडिट कार्ड ब्ल्याक लिस्टमा परेको छ कि छैन भनेर पत्ता लगाइदिने त्यस्तो गऱ्यो नि त, त्यही भएर केस भयो होला मेबी होइन। दोस्रो माध्यम भनेको चाहिँ पोस्टबाट है, त्यसको लागि सेन साम्बेकिन चाहिँ खर्च लाग्दछ है। त्यसै हामी चाहिँ त्यसबाट पोस्टमा चाहिँ गरिरहेको छौँ होइन। नेक्स्ट गऱ्यौँ। अनि यसमा चाहिँ तपाईँको इमेल एड्रेस हान्नु पर्दछ होइन, दुईचोटि हान्नुपर्छ। एउटा चाहिँ फर्स्ट चाहिँ हान्नै पऱ्यो नि, दोस्रो भनेको चाहिँ कन्फर्म गर्नु पऱ्यो होइन। इमेल एड्रेस हानिसकेपछि तपाईँलाई इमेल एड्रेसमा यसरी नै मेल आउँछ होइन। त्यसपछि वान टाइम पासवर्ड आउँछ, त्यो कपी गरेर गएर चाहिँ त्यसमा पेस्ट गरेर नेक्स्ट गरिदिन्छ है, ताकि तपाईँको अनि इमेल एड्रेस चाहिँ कन्फर्म भइसकेको छ होइन। तपाईँले अनि यसमा चाहिँ जाइरो कार्डमा जे जुन अर्डरमा थियो त्यही अर्डरमा चाहिँ तपाईँले नामहरू लेख्नुहोस्। अनि त्यसपछि डेट अफ बर्थ अनि कन्ट्याक्ट नम्बर लेख्नुहोस्। अनि तपाईँले चाहिँ यहाँ रातो मार्क्स देख्नुभएको छ, हिसु भनेर लेखेको छ होइन। त्यसमा चाहिँ आफ्नै फोन नम्बर लेखिदिनुहोस् होइन। फोन नम्बर दुई ठाउँमा फोन नम्बर लेखिदिनुहोस् है। फोन नम्बर लेखिसकेपछि तपाईँ अनि त्यसमा चाहिँ तपाईँले नम्बरहरू चुइका गर्न सक्नुहुन्छ। पहिलाको तपाईँले त्यो डोकोमो एयुबाट पहिला नोरिखाइ गर्दाखेरि नम्बरहरू चेन्ज गर्दै आउनुभएको छ भने पुरै पनि त्यो नम्बरहरू याद छ भने सबै त्यसमा चाहिँ न्युरोको गरिदिनुहोस् होला है त। न्युरोको गरिसकेपछि तपाईँको त्यसमा चाहिँ अब यो अहिले बस्ने चाहिँ पोस्टल कोड चाहिँ लेख्नुहोस् है। यदि तपाईँलाई पोस्टल कोड थाहा छैन भने तपाईँले पहिला क्यामेरा एप युज गरेर एड्रेस कपी गर्नुहोस्। कपी गरेपछि तपाईँले यसमा पेस्ट गरिदिन्छ होइन। पेस्ट गरेपछि तपाईँले ब्लक नम्बर र अपार्टमेन्ट नामहरू डिलिट गर्नुहोस् होइन। अनि त्यो यसरी तपाईँले आफ्नो पोस्टल कोड चाहिँ थाहा पाउन सक्नुहुँदछ है त। अब यसमा चाहिँ तपाईँले पुरानो पोस्टल कोडहरू पनि थाहा छ भने हाल्न सक्नुहुन्छ। अब अब चाहिँ दोस्रो भनेको तपाईँले आइडी भेरिफिकेसनको लागि जाइरो कार्डको नम्बर चाहिँ हान्न पर्ने हुँदछ होइन। यसरी तपाईँले स्क्यान गरेर नम्बर आफ्नो जाइरो कार्डको नम्बर चाहिँ हाल्न सक्नुहुन्छ। अनि हालिसकेपछि नेक्स्ट गरिदिनुहोस् होइन। होनिन खाकुनिन भइसक्यो। अनि तपाईँको लागि मेलिङ अप्सनहरू हुन्छ होइन, मेलिङ अप्सनहरू हुन्छ होइन। तपाईँले एकदम छिटो चाहिँ मगाउन चाहनुहुन्छ भने प्लस 300 येन लाग्दछ। अनि त्यसपछि यो चाहिँ त भयो मेलिङ अप्सन होइन। यो चाहिँ माथि के तपाईँले खासै चाहिँदैन। अनि त्यसपछि तपाईँले पोस्टल कोड हानेर अनि ट्याप गरेपछि आदिसा आउँछ। अनि तपाईँले रिमेनिङ एड्रेस चाहिँ ब्लक नम्बर अनि एपार्टमेन्ट नेम अनि रुम नम्बर चाहिँ हान्नुहोस् है त। त्यसरी हानिसकेपछि तपाईँले एड्रेस हान्नुभयो। अनि त्यसपछि दोस्रो भनेको चाहिँ पर्पोज अफ डिस्क्लोजर है। तपाईँले किन चाहिँ यो डिस्क्लोजर किन गर्न चाहनुहुन्छ भन्ने बारेमा चाहिँ होइन। यसमा तपाईँले जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अनि दोस्रो भनेको यदि तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने पहिलोचोटि, दोस्रो टाइम हुन्छ भने दोस्रो टाइम तिनचोटिभन्दा धेरै छ भने तिनचोटिमा चाहिँ सेलेक्ट गरिदिनुहोस्। अनि नेक्स्ट नेक्स्ट गर्दै जानुहोस् है। नेक्स्ट गरिसकेपछि तपाईँले जाइरी कार्डको नम्बर त अघि नै हालिसक्नु भयो होइन। दोस्रो भनेको दुईचोटि चाहिन्छ, दुईवटा चाहिन्छ। अनि my number कार्डको पनि चाहिन्छ, माई नम्बरको कार्डको पनि डिटेलहरू हालेर अनि त्यसपछि फोटो खिच्न पर्ने हुन्छ है त तपाईँले जाइरी कार्डको र my number कार्डको है। अनि क्यामेरा चाहिँ सेलेक्ट गर्नुहोस्। अनि सबैले सिलेक्ट गरिसकेपछि अब ओसिआरआईको पेमेन्टमा गयो होइन, ओसिआरआईमा गयो होइन। त्यसको लागि क्रेडिट कार्डबाट अथवा अब क्यारियरबाट नि मिल्छ होइन, क्रेडिट कार्डबाट पनि मिल्छ। मैले कन्भिनियन्स स्टोरमा एप्लाई गर्न चाहेँ। अनि यसरी सेलेक्ट गरेर अनि तपाईँलाई 7-इलेभेनमा 7-इलेभेन कि फ्यामिली मार्ट युज गर्नुहोस् होला, किन भन्दाखेरि लसनमा गऱ्यो भने छुट्टै अनि लपी मेसिन युज गरेर स्लिप निकालेर त्यहाँबाट पेमेन्ट गर्नुपर्छ होइन। त्यसरी झन्झट हुन्छ। सो धेरैलाई थाहा पनि हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ 7-इलेभेन एकदम बेस्ट लाग्छ, 7-इलेभेन चाहिँ युज गर्न चाहेँ त तपाईँले फ्यामिली मार्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ गएर ओसिआरआई नो के अरे बारकोड हाकको गर्नुहोस् होइन, त्यसरी निस्किन्छ। अनि तपाईँले लगाएर चाहिँ नि यसरी बारकोड चाहिँ पेमेन्ट देखाउनुहोस् होइन। देखाएपछि ओसिआरआई अनेगाइसमास भनेर चाहिँ हाई भनेर चाहिँ नि दिन्छ। अनि पेमेन्ट चाहिँ दिनुहोस् होला। पेमेन्ट दिइसकेपछि तपाईँको रिसिप्ट आउँछ, रिसिप्ट पनि राख्नुहोस् होला। तपाईँले एप्लाई गरिसकेपछि सिओ जोक्यो चाहिँ खाकुनी गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले जेआइसिसी एपमा जानुहोस्। अनि त्यसपछि सिओ मसिकोमी जोहो तो खाइजी केक्कानो खाकुनिन, खाइजी केक्कानो खाकुनिनमा चाहिँ ट्याप गर्नुहोस् है। ट्याप गरेपछि त्यहाँबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ हुन्छ है के कस्तो भइरहेछ भनेर। लगभग लगभग एक हप्तादेखि 10 दिनभित्रमा आउँछ, एकदम धेरै पेपरहरू आउँछ। त्यसपछि ओभरवेल्म चाहिँ नबन्नुहोस् होला। मेन कुरा भनेको पेज नम्बर 2मा चाहिँ लेखेको हुन्छ। यसमा चाहिँ तपाईँको फाइरो डी अनि फाइरो एम भनेर चाहिँ छुट्याएर राखेको हुन्छ होइन। फाइरो डी भनेको तपाईँको अहिलेसम्म निकाल्नु भएको क्यासिङको रेकर्ड है। मैले अहिले चाहिँ 1 2 3 4 चारचोटि चाहिँ क्यासिङ झिकेको रहेछु होइन। यतापट्टि साइडमा चाहिँ ब्यालेन्स चाहिँ 0 छ है। त्यो भनेको मैले चाहिँ क्यासिङ झिकेको पैसा चाहिँ सबै पेमेन्ट गरिसकेको छु भन्ने हो है। अनि त्यसपछि फाइरो एम भनेको अनलाइन सपिङहरू, क्रेडिट कार्ड युज गरेर अरू अरू अनलाइन सपिङ गरेकोहरूको बारेमा हो। अनि क्रेडिट कार्ड मेरो मैले सबैभन्दा धेरै अहिले पेमेन्ट गर्ने भनेको राक्तेन क्रेडिट कार्डको छ है। राक्तेन क्रेडिट कार्डको लगभग लगभग 5 लाख जति छ है। यसको पेमेन्ट 5 लाख मैले पेमेन्ट गर्नुपर्ने छ। अनि दोस्रो भनेको मेन मैले अघि नै भन्दै आएको मेन दोस्रो पोइन्ट भनेको चाहिँ यतापट्टि होइन, इदो सङ्घको जोहोमा के लेखेको छ भने चाहिँ तपाईँ चाहिँ ब्ल्याक लिस्टमा हुनुहुन्छ भन्ने चाहिँ कुरा जनाउँदछ है त। यदि तपाईँले 3 महिनाभन्दा बढी पनि पेमेन्ट गर्नुभएको छैन, ओभरड्युमा जान्छ होइन, त्यसलाई होइन एन्ताई भन्दछ। अब एन्ताई धेरै धेरै चिजहरू लेखेको हुन्छ, जस्तै अब किन्री एन्ताई लेखेको हुन्छ, गेङ्किङ एन्ताई लेखेको हुन्छ, एन्ताई खाइसो लेखेको हुन्छ। अनि त्यसपछि यदि तपाईँले त्यो लोन चाहिँ पेमेन्ट गर्नको लागि तपाईँले अर्को लोन झिक्नु भएर अनि त्यसमा चाहिँ पेमेन्ट गर्नुभएको छ भने त्यसलाई डेप्ट कन्सोलिडेसन भन्छ होइन, साइमुसेरी भन्दछ होइन, साइमुसेरी भन्दछ। अनि त्यसपछि तपाईँको त्यो पेमेन्ट चाहिँ जस्तै अब हुसो कम्पनीले तिरेको छ भने चाहिँ यस्तोहरू देखाउँछ होइन, जस्तै अब रेन्ताई होसोनिन बेन्साई भन्छ है। अनि त्यसपछि तपाईँले यदि तपाईँले पेमेन्ट गर्ने स्थिति नै छैन भने जस्तै अब हासन भनेर आउन सक्छ, हासन मोसिथाते भनेर नै आउन सक्छ होइन। दोस्रो अरू नि लेखेको हुन्छ होइन, जस्तै अब क्रेडिट कार्डले कम्पनीले आफै क्यान्सल गरिदियो भने क्रेडिट कार्ड क्योसे खाइएको त्यस्तो चिजहरू चाहिँ आउँदछन् है त। यदि तपाईँ यसमा चाहिँ केही लेखेको रहेछ, ब्ल्याक लिस्टमा पर्नु भएको छ भने ठ्याक्कै होइन जुन टाइममा यो लेखिएको थियो होइन त्यसको ठ्याक्कै एक्ज्याक्टली 5 इयर्स लाग्छ है यो मेटिन। त्यति टाइमभित्र चाहिँ तपाईँ चाहिँ ब्ल्याक लिस्ट हुनुहुन्छ होइन, त्यतिखेरसम्म चाहिँ तपाईँको यो लिस्टबाट जाँदै जाँदैन है भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। यो क्रेडिट ब्युरोले हाम्रो इन्फर्मेसनहरू एकले अर्कालाई एक्सचेन्ज गरिरहेको हुन्छन्, जसलाई एक्ज्याक्टली टर्ममा भन्नुपर्दाखेरि CRIN, IDA, FINE भन्दछ है त। दोस्रो कुरा के भन्न गइरहेको छ भने यदि तपाईँ जिआइसिसी एपबाट केही पनि लेखेको छैन भने तपाईँ ढुक्क नहुनुहोस्, किनभने तपाईँको अर्को सिआइसिसी र केएससीमा चाहिँ ब्ल्याक लिस्टमा परेको नै हुनसक्छ। त्यसको कारणले तपाईँले तिनवटै क्रेडिट ब्युरोमा चाहिँ डिस्क्लोजर गर्नुपर्ने हुन्छ है त। अनि सिआइसी र केएससीको चाहिँ छुट्टै एप छैन, यसको लागि तपाईँले वेबसाइटमै गएर डिस्क्लोजर गर्नुपर्ने हुन्छ। यसको लागि मैले एक्ज्याक्टली डिस्क्रिप्सनमा तल लिङ्क हालिदिएको छु, त्यहाँबाट गएर डिस्क्लोजर गरी हेर्नुहोस् है त। हस् त, धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। अनि दोस्रो हप्ता म नयाँ भिडियो लिएर आउनेछु। हस् त, सबैजनालाई